Subba Digital, enjoy with us.
होला नि, होला नि, होला नि, होला नि, होला नि, होला नि। पाउने सधैँ खुसी हुन्छन्, नपाउने रोला नि। पाउने सधैँ खुसी हुन्छन्, नपाउने रोला नि। हामी पनि गर्दै जाउँ, केही न केही होला नि, केही न केही होला नि, केही न केही होला नि, होला नि, होला नि, होला नि। मनको कुरा गर्यो गाँठे मनले मनलाई छोला नि। मनको कुरा गर्यो गाँठे मनले मनलाई छोला नि। चोक्टा जति सबै खाए झोल बाँकी कोला नि, झोल बाँकी कोला नि, झोल बाँकी कोला नि, कोला नि, कोला नि, कोला नि। ठुलै ठाउँमा पुग्नु छ, भर्नु छ है झोला नि। ठुलै ठाउँमा पुग्नु छ, भर्नु छ है झोला नि। घोचपेच गर्दै हँसाउन आयो है होला नि, आयो है होला नि, आयो है होला नि, होला नि, होला नि, होला नि।
मोबाइल झिक्नु न।
किन झिक्नु मोबाइल?
सेल्फी खिच्नलाई। सेल्फी खिचेर सधैँ धर्म गर्दा रहेछन् मन्दिरमा आएर भनेर सबैलाई देखाउनु परेन भने।
ए जमुनी, के भयो कि तिमी धर्म कर्म गरे, दान धर्म गरे, अरूलाई देखाउने हो? त्यो त देखासेकी भइगयो नि।
चुप लाउनुहोस्, खै खुर्क मोबाइल झिक्नुहोस् त। ये भगवान, अब सेल्फी खिचौँ भन्दा नि मान्नुहुन्न, अब टिकटक बनाऊ भन्दा नि मान्नुहुन्न। ये भगवान, खुर्क मोबाइल निकाल्नु त। अहिलेको जमाना नै देखाउनेको छ के।
ए प्रभु, लौ न, मेरो बुढीलाई पनि के मती लाग्यो। ए जमुनी, हेर, तिमीले देखेकै छेउ त, हेर्न सक्ने देखाएका छन्, फेसबुकमा नि नाङ्गिया छन्, टिकटकमा पनि कस्तो कस्तो हेर्न नसकिने हालेका छन्। तिमीले देखेकी छैनौ त्यो टिकटकमा फेसबुकमा हेरिसक्ने फोटाहरू हुन्छन्। अब तिम्रो बुद्धि पनि त्यतैतिर लाग्ने हो। धर्म गर्नु किन गर्नु हो?
नकराउनु न छोरा बा, खुर्क मोबाइल झिक्नु न। अहिले अब जमानै देखाउनेको छ। ल हेर्नु न, अब तपाईँ हाम्रो पालामा अब देखाउन पाइन्थ्यो, सिडीमा फोटो हाल्ने, अब त्यस्तो चलन थियो। अहिले त मोबाइलबाट मजाले खिचेर सबै देखाउने जमाना आइसक्यो। अनि देखाउनु पर्यो नि टिकटक बनाएर।
चुप लाग, तिमीलाई जे जे देखाउन मन लाग्छ देखाऊ, मलाई चाहिँ मन छैन, म हिँडेँ।
ए छोरा बा सुन्नु न, मोबाइल निकाल्नु त खुर्क, मलाई रिस उठिसक्यो फेरि।
ल ल भइगयो, नरिसाउ। अब श्रीमतीको अगाडि दैव पनि हार्छन् भने हो रहेछ प्रभु, हो रहेछ।
मलाई त यो बिहान कहिले पनि नहोस् जस्तो लाग्छ।
ल बाबा मन्जु, के भनेकी तिमीले? अब बिहान नभइकन दिउँसो हुँदैन, दिउँसो नभई बेलुका हुँदैन, बेलुका नभई रात हुँदैन, अनि तिमी बिना म हुँदैन, म बिना तिमी हुँदैन। के बोलेको, जे पाए त्यही बोल्ने हो र भनेको। हात्तेरी
भन्ने बेलामा तिमी नभई म हुँदिनँ भन्ने, तर खोइ त मलाई कहिले ध्यान दिएको छ र?
आमै कान्छी, के भन्ने? अब महिलाहरूका अनेक थरीका रूप हुन्छन् भन्थे। महिलाहरू त सौताको नाम भित्तामा देख्यो भने मेटो भन्ने जात। तिमीलाई त त्यतापट्टि ध्यानै छैन, तिम्रो सौता त यही पत्रिका पो भयो जस्तो लाग्छ त मलाई। हँ,
यो पत्रिका मेरो लागि सौदा त भएको छ नि। यो पत्रिकामा लेखेको कुराहरू सबै हजुरलाई थाहा छ, तर मैले भनेको कुराहरू केही थाहा छ?
कस्तो मेरो कुरो थाहा छ भनेर सोधेको, सबै थाहा छ मलाई तिमीले के के भनेको। तिमीसँग पहिलोपटक जग्गेमा बसेको त्यस दिनदेखि हिजो बेलुकासम्मको कुरो सबै थाहा छ मलाई। हिजो बेलुकाको कुरो के हो भनिदिउँ?
थाहा छ भने कति बुझ पचाउन सकेको? यो घर पुरानो भयो, अर्को नयाँ ल्याउँ भनेको मैले कहिले देखेँ हो?
ओहो कान्छी, कुरो त तिम्रो ठिकै होला, तर अब हरेक कुरो बुढो हुँदै गयो भने बाबुआमा बुढो हुन्छ, तिमीलाई पनि फेर्नुपर्ने हुन्छ। म पुरानो हुँला, तिमीले मलाई फेर्नुपर्ने हुन्छ। हुँदा हुँदा तिमीलाई मैले फेर्नु पर्यो भने चाहिँ के हुन्छ नि ल भन त।
तपाईँहरू हरेक कुराहरू फेरौँ भन्दाखेरि चाहिँ मतलब वास्ता नगर्ने, तर यो श्रीमती फेर्ने कुरामा चाहिँ कति छिटो अघि सर्ने।
यो महिला र पुरुषको मनोविज्ञान पनि अचम्मको छ क्या कान्छी। अब 10 धार्मिकको खसी आँगनमा लडाइँ राखेको छ, भित्रबाट श्रीमती निस्केर ए बुढा आज तरकारी के पकाउने भन्छन् भने लोग्ने मान्छे फेरि 90 भइसकेर ठ्याक्क मर्ने बेला भइसक्दा पनि अब एकछिनमा जाइन्छ होला, चितामा राख्छन् होला, एउटा बिहा गर्न पाए भए हुन्थ्यो कि भन्ने, यो सबै मनोविज्ञान हो। त्यसैले यो तिमीले र मैले यो डिस्कस गर्नु झगडा गर्नु बेकार छ, छोडिदिउँ क्या यो।
अब पैसा माग्छे भन्ने कुरा थाहा पाउनुभयो, त्यही भएर अब मिलौँ भन्ने कुरा गर्दै हुनुहुन्छ। मलाई पैसा दिनु अलिकति, म घुम्न जान्छु।
आमै के भनेको नि कान्छी त्यस्तो? अब दबाई पानी गर्न जाउँ, बिरामी छु भने अब ऋणपान गरेर पनि पैसा खोज्नुहुन्थ्यो। अब यो घुम्नलाई त मसँग पैसा छैन त कान्छी।
ए नयाँ घर बनाऊ भन्दा पनि छैन, यो किनौँ भन्दा पनि छैन, त्यो किनौँ भन्दा पनि छैन।
कस्तो रिसाएर हिँडेकी हौ? मसँग भएको चिज त तिमीले माग्दा मैले दिइराखेकै छु त। अब झ्याप्प पैसा भन्छौ, मैले कहाँबाट ल्याउनु, छाप्न मिल्दैन।
हेर भाउजू, हाम्रो बुढीको ज्यान मात्रै ठुलो होइन, मन पनि ठुलो छ। यसले कसलाई हो यो कोदाली दिएको? अहिले ल्याउला नि छैन, भरे ल्याउला नि छैन। कोदाली खोज्दा पाउने होइन। कसलाई दिस् भन्दा खोइ कसलाई दिई कसलाई दिई। गफर्दै त्यहाँनिर एउटा ठाउँमा गएको, ठ्याक्क चाहिँ त्यसको घर कोदाली देखि। ल हेर, यो कोदाली त ए बाबु हाम्रो होइन भने हो, मैले भौसर लिएर आएको भन्यो। ल हेर कोदालीको गति यस्तो गरेर राखे, ल्याइदिएला भन्नु छैन। अनि मैले आफैले लिएर आएको। ल
के आराम त नि, अब खानदानीकी छोरी हुन् के अरे, ज्यान पनि ठुलो छ, मन पनि ठुलो छ, आफूलाई त दिउँ दिउँ हुन्छ। के आराम त नि, माग्न आए लगेर काम चलाए ल्याइदिएन, अब के मर्ने हो र?
ल देख्यो भाउजू, देख्यो
त्यो पनि के भएको छ र? केही अलिकति ख्याल आएको त्यति होइन। हेर बाबु, तिम्रोमा थियो लग्यो चलाए, त्यस्तो सक्छौ भने मलाई पनि अलिअलि सहयोग गर त।
होइन तिमीले? ए भाउजू के कुरा गरे, मैले त कुरै बुझिनँ। दाइले छोडेर कि मैले अर्को दाइ खोजिदिनु पर्यो?
तिमीलाई अर्को दाइ खोज्देऊ भनेको छ र मैले?
होइन के हो यो बुढेसकालमा दियोर भाउजू जिस्केर बस्ने? यसो भन्न आउनु भएको के दिदी त? उहाँलाई 2-4 हजार पैसा चाहियो अरे, भत्तो आएन अरे, त भत्तो आएपछि ल्याउनुहुन्छ अरे।
कुकुरो बुझ्दैन, कुकुरो बुझ्दैन, हिस्सा बुढी खिस्सा भात, उचाल बुढी तातो भात। देवर अलि मातिएको छ कि
यही हो के, बुझ्नुहुन्न के कुरा?
होइन, अघि नै मलाई भन्नुपर्छ नि त।
फुर्ती लडाउनु पर्दैन।
खालि जिस्किने बानी छ कि आइमै त देख्नै नहुने, के भएको के भएको चिउ चिउ गर्ने
ल ल ल ल ल ल, अब मेरो बुढीको ताल हेर त।
भएको कुरा भनेकी छन् कृष्णले, भएको कुरा भनेकी छन्।
हो नि त नि, हो हो।
तै पनि आफ्नो बुढी भाउजूलाई यसो
बुढी भएर के त नि, बुढेसकालमा उसले अर्को बुढो खोज्ने, तिमीले अर्को बुढी खोज्ने, मैले अर्को बुढा खोज्ने समय हो यो।
हेत्तेरी, अघि नै त्यो भने त म बुझिहाल्छु नि। ल
हेर्नु हेर्नु होला नि खोल्टीमा 2-4 हजार त
होला, म झिक्छु।
छ नि, किन नहुनु?
ए भाउजू,
खोलो हिँडेको ठाउँमा चिसो हराउँदैन भन्छन् होइन?
हो नि।
अब 4000 रुपियाँ रहेछ बाँकी, 1000 चाहिँ हामी बुढाबुढीलाई खर्च राख्नु पर्यो। त्यो 3000ले काम चलाउनु है त।
ए हुन्छ हुन्छ,
ल
ल ल दिदी, अब काम टर्यो नि होइन?
ल ल टर्यो नानी कृष्ण टर्यो, अब म ल्याइदिन्छु, केही पिर चिन्तै नल्याउ ल।
ल भत्ता आएपछि ल्याइदिनु है दिदी। अब हामी पनि बुढाबुढीको यही हो के अरे खाने भन्ने त्यही वृद्ध भत्ता बुझेर
हेत्तेरी ल्याइहाल्छु नि, कति गरेर राखे। ल भाउजू, ल
ए देवर बाबु पनि चिन्ता नगर, नानी पनि चिन्ता नगर, म गएँ ल्याइदिन्छु, म खुसी हुनु है।
गर्दिनँ गर्दिनँ दिदी गर्दिनँ। हस् हस्,
No problem, I don't know.
हामी त सधैँ खुसी छौँ दिदी।
ल ल ल ल,
अघि घरबाट निस्किने बेला त पैसा सैसा छैन भन्नुभएको थियो, आखिर 4वटा हजार त रहेछ, लुकाएर राख्नुभयो रहेछ।
2-4 हजार त खल्तीमा हुनै पर्यो नि। 2-4 हजार खल्तीमा बोकेर नहिँड्ने लोग्ने मान्छे त मान्छे नै हुँदैन नि। के कुरा गरे कि? अनि महिलाको जात त कस्तो होला? अघिसम्म नदिउन्जेलसम्म देऊ देऊ भनेर भनी, अहिले दिइसकेपछि उल्टो मैसा रिसाउँछ। के ताल कि ओली?
अप्सरा दिदीलाई दिनुभयो भनेर रिसाकी त होइन कि हजुर? अब बिहान पैसा छैन भन्नुभएको थियो, अहिले 81 पैसा कहाँबाट आयो भनेर सोध्न खोजेँ कि।
होइन ए कृष्ण, यो उमेर 2-4 हजार खल्तीमा बोकेर नहिँडौँ। होइन 2-4 हजार खल्तीमा भयो भन्दैमा मैले के बाहिर तरुणहरूलाई खुवाउँछु भन्ने शङ्का लाग्यो क्या? अब 3000 उसले बोकिहालिन्। ल यो एउटा हजार छ, ल यो पनि राख। ल।
हस् हस्।
अब यसरी गालामा हात राखेर हुँदैन। अब मर्ने त मरिहाल्यो, अब कसले मारो यसको त छानबिन त गर्नु पर्यो नि, खोजी गर्नु परेन। सबैजनाले ध्यान दिएर सुन्नु है। अब आखिरी मर्नु त मरि नै गयो, हामी यत्रो गाउँलेहरू छौँ, अब यो लास यसरी राखेर हुँदैन। अब हामीले यसलाई बोकेर घर लिएर जाउँ। बोक्ने त नबोकेर हुन्छ?
बोक्नु त परिहाल्यो नि, अब लिएर जानुपर्छ।
ल लैजाउँ।
मर्ता क्या नै कर्ता भने यही हो।
नारायण सिंह कस्तो राम्रो मान्छे थियो, घरै गए जान।
बोक राम्रोसँग बोक नि यार।
सरी, म पनि बाध्यतामा।
ओइ हैजा, ओइ तैँले गरे यस्तो नाटक कसैले गर्दैन बुझिस्?
तिमीलाई ठेकदार हैजा कहाँ जानला, उतातिर गइजा।
कुकुरलाई घिउ नपच्या जस्तै माया त तँलाई कहाँ पच्छ र? तँलाई के भयो भनेर सोधे क्या?
के हुनु नि, मलाई महिला पीडा भयो।
लोकतन्त्र आएको देशमा अब पुरुष पनि पर सर्न थाल्नेछन्, त पनि अब पर सर्न थालिस्?
तँलाई ठेकदार हैजा मरेरै गइजा, म पर सरे भने हो, मलाई महिलाले पीडा दिई भनेको।
नचाहिने कुरा गर्छस्। त चोरलाई यो गाउँमा एक गाँस कसैले भात त पत्याउँदैन भने महिलाले तँलाई पीडा दियो रे।
त्यो महिलाको पछाडि त तिमी चोर ठेकदार हैजा पनि त लागेको थियौ नि, नत्र मलाई 81 लात्ताले किन हान्यौ? हो, मलाई त्यही महिलाले पीडा दिए।
म तँलाई त्यसै हान्थेँ, त्यो सिरान गरे काकाले तँलाई टेन्डर पर्यो भनेर मैले तँलाई लात्ताले हाने, अब बुझिस्? त्यो टेन्डरको लागि मैले यहाँ कत्रो दुःख गरेको थिएँ, त्यो टेन्डर तैँले पारिस् रे, त्यही भएर तँलाई मैले लात्ताले हानेको।
ए ठेकदार हैजा, तिम्रो टेन्डर भन्दा कम्तीको छ त त्यो टेन्डर, त्यसैले पीडा दिए मलाई।
सबैको भाग्य आउँछ भन्ने कुरो मलाई थाहा थियो बुझिस्, तर त जस्तो चोरको पनि भाग्य आउँछ भन्ने कुरो मलाई के थाहा भने?
तिमीलाई चोर ठेकदार हैजा मेरो भाग्य होइन दुर्भाग्य रहेछ, त्यही भएर त्यो केटीसँग मेरो भेट भयो।
ए अनि के गर्यो त्यो केटीले तँलाई?
के चाहिँ गरिन भन न चोर ठेकदार हैजा, म ब्युजिँदा त तिम्रो गाउँले सबै थियौ त, मलाई त्यसैले मारेर भिरबाट गुल्टाकी होइन।
ए पख, मैले जानेछु, म पनि ठेकदार हो क्या। पख
जाने छस् त ठेकदार हैजाले, बरु बालुवाको मूल्य कति, गिटीको मूल्य कति भन्ने कुरो चाहिँ जाने छस्।
होइन, साह्रै हतार छ कि क्या ठेकेदार साहबलाई त? छिटो छिटो हिँडिरहनु भएको छ त।
अनि टेन्डर सेन्डर कतै उम्केला भन्ने पिर होला नि, त्यही भएर हतारिराख्नु भएको छ।
यहाँ टेन्डरमा हिँड्दाखेरि पनि आजसम्म मलाई कसैले आरोप लगाएको छैन बुझ्यौ? त्योभन्दा ठुलो आरोप लगाएको छ मलाई यहाँ।
के आरोप लगाउनु त ठेकेदार साहेब, आफै भिडभाड गुल्टेर मरेर जस्तो त्यो हैजा बुढो।
अनि के हुने भयो त ठेकेदार साहब? चिरफार पनि हुने भयो हैजा बुढोको?
हट! तपाईँहरू महिलाको केही काम छैन भने तपाईँहरू गाउँभरि हल्ला गरेर हिँड्नु भने मर्यो भनेर के को मर्नु? त्यो हैजा बुढा जिउँदैछ, भर्खर म भेटेर आउँदैछु। खोइ छोड्नु बाटो, यसैको कुरा गर्न म जाँदैछु अहिले।
मऱ्यो भने त जिउँदै पो रहेछ त है।
बाबा त खाना खाने बित्तिकै हिँड्न लाग्नुभयो त।
तिमी पनि त खाना खाने बित्तिकै मोबाइल चलाएर बसिरहेको छ।
कहाँ जान लाग्नु भयो? फर्किहाल्नु भयो त, किन नजानु भयो?
जान लाग्यो नि त नि, त्यो हैजालाई चाहिँ मारेर फ्याँक्यो भन्छन्। अब पहिलोचोटि ठेकेदारले देखे, दोस्रोचोटि देख्ने मै हो। अब आज चाहिँ सोधपुछ गर्ने रे, मान्छेहरू आउँछन् रे, त्यतै जान लाग्यो। अब त्यहाँ गइएन, उपस्थित भइएन भने त फेरि ठेकेदारलाई मलाई फसाइदेलान्, गाउँले यिनै हो।
हामी गाउँलेलाई जति दुःख दिए पनि चोरे पनि मान्छे मर्यो भन्दा चाहिँ नराम्रो लाग्दो रहेछ है बाबा।
लागिहाल्छ नि, अब आफ्नै घरमा पालेर चाहिँ वस्तु भाउ काटेर खाँदा त कस्तो चाहिँ ऊ हुन्छ। त्यहाँमाथि गाउँले चाहिँ आफ्नै दाजुभाइ हो, माया लागिहाल्छ नि। अब घरै बसिराख, के हो कसो हो म बुझेर आउँछु है।
हस्, चाँडै आइहाल्नु है बाबा, यहाँ चोर्नलाई आइरहने मान्छे छाया घुमाए जस्तो लाग्छ मलाई त, डर लाग्छ।
ल, यो उसलाई मात्रै परे हो र, यो सबैलाई पर्छ नि समाजमा। तिम्रो हाम्रो घरानी मान्छे मर्छन्, आज उहाँ मरे, त्यस्तो चाहिँ त्यो कुराहरू मनमा खेलाएर राख्नु हुन्न छोरी। नडराइ बस, म चाँडै नै आउँछु पुगेर।
हिजोसम्म देखिरहेको मान्छे आज छैन भन्दा त कस्तो कस्तो हुँदो रहेछ।
तपाईँ मान्छे मलाई ठिक लागेन, बुझ्नुभयो? कागले कान लग्यो भनेर आफ्नो कान छाम्ने कि कागको पछि पछि दौडिने? तपाईँ ठिक लागेन मान।
ल हेर अब रिसाएको, अब हैजाको मलामी जाने बेला मसँग आएर रिसाएर हुन्छ?
के रे मलामी जाने रे? त्यो जिउँदै भएको हैजा बुढालाई जिउँदै तपाईँले गएर चितामा जलाइदिने? के भन्नुभयो तपाईँले? कसरी मलामी जाने?
आरोप लाउँछ भनेर ठेदार साहबले बिहानै दिएर हिँडे हो कि क्या हो? हिजो त्यत्रो चाहिँ भिरबाट खसेर चाहिँ मर्या मान्छे कसरी जिउँदो हुनसक्छ त्यो? होसमा आउनु त तपाईँ।
तपाईँ होसमा आउनुहोस् यार, जिउँदैछ भने भर्खर भेटेर आएको म।
होइन, के कुरा गर्नुहुन्छ ठेदार साहब? चोर थियो, डाँका थियो, सबै कुरो त हामीले मानेकै थियो। अब फेरि त्यो अवतारी पनि भएछ। हिजो मर्या मान्छे आज कसरी बाँच्यो?
खास त्यो मरे होइन भने त्योसँग हिँड्ने केटी छ नि, हो त्यसले मारेर फाल्या हो क्या? कुरा बुझ्नु पर्यो राम्रोसँग। खै बाटो छोड्नुहोस्, बेला न को बेला बजिने होला।
ए शङ्का त लागेको थियो, त्यसको त्यत्रो ठुलो भाग्य त होइन। हाम्रो चाहिँ सिरान घरे काका पनि बौलाएछ नि क्या, केटी लिएर आएको कुरो रहेछ के के नै लटरी पाऱ्यो भनेर। अनि साउन त सिद्धिसक्यो, हाम्रो भाउजूहरूलाई साउन सिद्धिएको छैन क्या हो? बोलबमतिर हिँड्नु भयो जस्तो लाग्यो मलाई त।
के को जिस्याउनु भएको सुदन बाबुले? कहाँ बोलाउन जाने हो? हैजा मरेको होइन र, त्यतै जाने हो नि।
बाबु नजाने?
जानै पर्यो नि भाउजू, मान्छे मरेपछि मलामी त जानु पर्यो। अनि आज दिनसम्म महिलाहरू मलामी गएको त देखाएको थिएन, तपाईँहरू चाहिँ फेरि मलामी जान्ला?
किन त्यसो भन्नुभएको बाबुले? मर्दाको मलामी जिउँदाको जन्ती भन्छन्, जानै पर्यो नि।
जिउँदो सन्ज्याल सताएर हैरान थियो, हुन त मरेर गयो कि आर्मी जानै पर्यो।
सुन्नुहोस् भाउजूहरू, मलामी त हिँड्नुभयो, 40 वर्ष अगाडि चाहिँ तपाईँहरू मलामी हिँड्नुभयो कि, अब 80 वर्षमा त पक्कै मर्छ होला, अनि त्यो बेला चाहिँ जानुपर्छ मलामी।
के भन्नुभएको बाबुले? मरेर रहन्छ त्यो अहिले चाहिँ?
भिरबाट उल्टेर मऱ्यो भनेको होइन र बाबु, अहिलेसम्म मरेर हिँड्छ र? गाउँले त त्यही भन्थ्यो।
अघि मैले पनि त्यही कुरो सुनेर म नि मलामी जानै भनेर हिँडेको, बाटामा ठेकेदार भेट भएको थियो, सोधेँ कहाँ जानु लाग्यो भनेर, हैजाको मलामी जानु लाग्यो भनेर ठेकेदारले झन्डै मारिरहेको थियो। के को मर्नु, मरेर रहन्छ नि, त्यो एउटा केटी लिएर आएको रहेछ, के रिसिबी पऱ्यो के भयो, भिरबाट गुल्टाइदिएर हिँडिछ नि हैजालाई, जिउँदैछ हैजा। ल भाउजूहरू अब मलामी जानु परेन होइन, अब पछि जाउँला, अब अहिले चाहिँ म पनि हिँडेँ। ल हस्।
त्यो त मरेकै रहन्छ नि बहिनी।
कहाँ मर्ने नि, त्यसै हामीलाई बेवकुफ बनायो हेर्नु त दिदी। कति दुनियाँको चोर्न छ, कति दुनियाँको चोरेर मार्न छ, के मर्थ्यो अहिले हैजा?
त्यही भनेको मर्यो भनेर भन्नुहुन्थ्यो। त्यही त बाँकी नै छ त्यसले चोर्नलाई। मर्दैन त्यो अहिले अहिलेसम्म।
यो पानी थामीले कहिले हो, सुरुमै लोदर लागिहाल्यो नि। यो हैजा बुढालाई भेटेर बेकार भयो नि, आज पानी परेर बर्बादै भयो।
ठेकदार साहब त हेर्दा त बाघै देखाउँदै ठ्याक्क रोकिनु भयो, हामी त मान्छे हो नि।
ठेकेदार साहबको पैसा सबै हामी जस्तै मान्छेले खाइदिएको थियो होला नि, ठ्याक्कै रोक्नु भयो।
हो बाबा हो, तपाईँहरूलाई थाहा रहेछ, थाहा रहेछ तपाईँहरूलाई। यो ठेकदारको पैसा दुनियाँले खाए, सबैले खाए, अब उल्टै हल्ला के छ भने ठेकदारले खायो भने हल्ला छ।
ठेकदार साहब हैजा त जिउँदै छ अरे नि हो।
हामी त मलामी पो जान लागेको थियौँ त।
हो त, त्यो हैजा बुढा जिउँदै रहेछ नि। त्यो सुदनेले नि मैले मारे भनेर झन्डै मलाई फसाएको रहेछ। के भने भिरबाट गुल्टेर मरेर रहेछ क्या त्यो मुला। त्यो हैजा बुढा छ नि, जिउँदो हुँदा मलाई फसाउनु फसायो भने के गर्नु, मर्या भए झन् म बढी फस्थेँ।
त्यसलाई कति चोर्न लेखेको थियो, कहाँ मर्ने हो कति ठेकदार साहब?
उसलाई कति गाउँले कुट्दा त मरेन, कहाँ मर्छ अहिले?
ल दिदी बहिनीहरू, अहिले मलाई फुर्सद छैन, म चाहिँ गएँ, छोड्नुहोस् बाटो।
जति कुरा आएर नि कहिले केही होइन, मात्रै गरेर के होइन दिदी?
हो नि, त्यो कहिले मर्नु त मर्दैन।
नमस्ते भाउजू।
नमस्ते नमस्ते। ओहो अनिता नानी, कता जानु लागेको?
कहाँ हुनु नि भाउजू, त्यो हैजा दाइ मर्यो भनेर गाउँभरि फसाए, तर हेर्न जानुलाई मरेको होइन रहेछ क्या भाउजू।
मर्छ त्यो त्यसै, म मऱ्यो भने त उहाँ मासु भात टन्न खाउला भनेको थियो, के को मर्थ्यो? मलाई त त्यसको नाम सुने कि रिस उठेर आउँछ।
रिस उठेर के गर्नु त भाउजू, अब हाम्रो छिमेकी नै त्यस्तै छ। ल ल भाउजू, हेर्नु त पानी नि यति धेरै ठुलो पर्यो, ल छुट्यौँ है त।
हो हस् हस्।
हस् भाउजू ल।
ए बुढो, अब हामी यो कोठामा सरौँ क्या, त्यो घरमा त्यो दाइले साह्रै किचकिच गर्नुभयो।
यस्तै हो बुढी, आफ्नो घर नबनाएसम्म त किचकिच भइरहन्छ। घर गृहस्थी भनेको यस्तै हो। अब आफ्नो घर बनाएर मात्रै सर्ने, यो सरेर नहिँडिरहने बारे बारे बुढी त्यहीँ बस्ने।
हजुर त मैले भनेको कहिल्यै मान्नुहुन्न।
बुढी बुढी, ए तेरिका बुढी, कति सर्नु त, जति सरे पनि त्यस्तै त हो नि। सबै ठाउँमा किचकिच भइहाल्छ, घरबेटी त्यस्तै हो नि। मैले भनेको मानेकै बुढी, अब त म पनि आएको छु नि।
तिमी एक्लै छैनौ, त्यो हैजा बुढोलाई म ठिक पारेरै छोड्छु बुढी।
त्यो हैजा बुढालाई सात गाउँको मान्छेले ठिक पार्न नसकेको तपाईँले ठिक पार्न सक्नुहुन्छ?
ठिक पारिहाल्छु नि बुढी म। सोझो हिसाबले मान्यो भने मान्यो, मानेन भने 77वटा जिल्लाका घामटलाई चाहिँ ठिक पारेर बसेर पेन्सन पकाएर आएको मान्छे म। त्यो हैजा बुढो के हो र? त्यसलाई त घुमाइदिइहाल्छु नि म।
हजुरले सोचे जस्तो छैन के त्यो हैजा बुढो, सबैको चोरेर केही बाँकी राख्दैन।
छोड्दैन त बुढी, यहाँ मान्छेले देशै चोर्दा छोड्दा केही भएको छैन। अब त्यो भोक लाग्यो होला, कात्रा कुत्रो के के भेट्छ खान्छ, त्यो खान्देऊ न, पिर नगर।
भनौँ भने आफ्नो बुढो, नभनौँ भने के भनौँ भनौँ।
हेर न रिसाकी, तिमीले जे भन्यो म मान्छु, मानि पनि त रहेको छु नि, तर त्यो घरबाट सर्ने कुरा चाहिँ म मान्दै मान्दिनँ बुढी।
ल बुढो, म हारेँ, तपाईँले नै जित्नुभयो। 20 वर्ष राष्ट्र सेवा गरेको मान्छे चोरको घरमा बस्नु परेको छ।
पेट पाल्नलाई सबैले आफ्नो आफ्नो पेसा गरे हुन्छ बुढी। मैले 20 वर्ष देशको सेवा गरेँ, उसले चोरीको पेसा गर्यो, पेट त पाल्नु पर्यो नि जसरी नि। दुनियाँको चासो छोडिदेऊ क्या बुढी, म घरमा आएको छु नयाँ नयाँ, अब हामी मिल्ने, रमाइलो गर्ने, बस्ने, घुम्ने त्यही हो क्या, छोडिदियो दुनियाँको चासो लिनु हुन्न।
कसैलाई नगरेको रमाइलो तपाईँलाई नै गर्नु पर्दो रहेछ।
20 वर्षसम्म बुढीको अनुहार देख्न नपाएको, अब बल्ल बल्ल घर आएको छु, रमाइलो त गर्नु परिहाल्यो नि। ए बुढी पख पख।